दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर, दया राखी अझ मलाई दुःख दे। नाटककार बालकृष्ण समले ईश्वरलाई त्यसै गुनासो गरेका होइनन् रहेछ। दुखीलाई नै बारम्बार परीक्षा लिइरहन्छन् यी ईश्वर, सायद बैरी बनेर होला। पीडाका असङ्ख्य चाङहरू बजारिरहन्छन् तिनै दुखी, गरिब र असहायहरूमाथि। यी तस्बिरका युवा हुन् याङवरक 3 पाँचथरका 28 वर्षीय देउकुमार बराइली। जीवनकै सबैभन्दा उर्वर समय युवा अवस्थामै एउटा गम्भीर रोगसँग पौठेजरी खेलिरहेका छन्। विगत 7 वर्षदेखि दुवै मृगौला फेल भएको छ। नेपाल लगायत भारतका विभिन्न अस्पतालहरूमा उपचार गराउँदा लाखौं रित्याइसकेका छन्। स्वास्थ्य अवस्था सुधार हुनु त कता हो कता, अझ जटिल बन्दै गएको छ। साथीभाइ छरछिमेकीहरूसँग ऋणपान गर्दै भएको जायजेथा समेत रित्याइसकेका छन् यतिखेर।
मेरो नाम चाहिँ देउकुमार बराइली हो, याङरक 3 पाँचथर है। म चाहिँ विगत 7 वर्षदेखि चाहिँ मृगौलाको बिराम थियो। जुनसुकै ठाउँ, नेपालको जुनसुकै ठाउँदेखि लगेर इन्डिया भेल्लोरसम्म पनि गएँ। त्यहाँसम्म जाँदाखेरि पनि एकदमै उपचारहरू हुन सकेन। अनि नेपाल पनि सबै बिएनसी, बिर्ता सिटीदेखि लगेर धरान, होपाक्याम्प, विराटनगर, काठमाडौँसम्म अहिले आएर वीर अस्पतालमा उपचार गराइराखेको छु। अनि अहिले आएर चाहिँ विगत 7 वर्षदेखि यता चाहिँ दुवै किडनीले काम गर्न छोडिसक्यो। अनि त्यही भएर अब डायलिसिस गर्ने खर्चहरू पनि छैन। विगत 7 वर्षदेखि उपचार गर्दै आएको साथीभाइको सरसहयोगले अनि आफूले कमाएको पैसा पनि सकेर अहिले मसँग केही छैन पैसा।
अहिले काठमाडौँको वीर अस्पतालमा डायलासिस गराइरहेका छन्। अत्यन्तै कमजोर आर्थिक अवस्थाको उक्त परिवार अझ पीडामा डुब्दै गएको छ। काखे बच्चा, 22 वर्षकी जीवनसङ्गिनी, वृद्ध आमा बुबाको सहारा 28 वर्षीय देउकुमार आज तपाईँ हामीमाझ जीवनको भिख मागिरहेका छन्।
अब देश विदेशमा नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सरसहयोग हामी माग्दछौँ। तपाईँहरूले मेरो श्रीमानलाई बचाइदिनुहोस् भनेर म तपाईँमाथि आशा गर्छु। एकदम पीडित भइरहेको छ। बाबु पनि नानी पनि सानो छ, 4 वर्षको मात्रै छ। जुनै हस्पिटल संसार नेपालमा भएको हस्पिटल संसार पुग्यौँ, बेङ्गलोरसम्म पुग्यौँ, सिलगढी, जुनै हस्पिटलमा जाँदाखेरि पनि निको हुन्छ भनेर भन्नुभयो। खर्चहरू पनि धेरै सक्यो हामीसँग। अब घर स्थिति पनि त्यस्तै कमजोर छ, कमजोर छ। मेरो श्रीमानलाई अब 28-29 वर्ष मात्रै, 28 वर्ष मात्रै पुग्दै हुनुहुन्छ। म पनि त्यस्तै 22-23 वर्ष मात्रै पुग्दैछु। मेरो श्रीमानलाई अब तपाईँहरूले नयाँ जीवन दिनुहोस्, सरसहयोग गरेर। नेपालमा नेपाली दाजुभाइ देश।
त्यसैले समाज भनेको जिउँदाको जन्ती र मर्दाको मलामी भने चाहिँ यस्तो समस्यामा नै हो साथ सहयोगको आवश्यकता पर्ने। एक असल सामाजिक प्राणी हुनुको नाता र मानवीयताको धर्म निभाउँ। तपाईँ हाम्रो सानो सहयोगले आज देउकुमारको जीवन बन्न सक्छ, नयाँ जीवन पाउन सक्छन्। आउनुहोस्, ओयाम सरोकार समाजद्वारा सञ्चालित 28 वर्षीय मृगौला पीडित देउकुमार बराइली बचाउ अभियानमा यहाँहरू जस्ता लाखौँ महान हृदयका धनी महानुभावहरूलाई हार्दिक आह्वान गर्दछौँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।